च्याम्पियन्स लिग रिटर्न भइसकेको छ गाइज। It's to night, आजको रात च्याम्पियन्स लिगको साथ बार्सिलोना भर्सेस चेल्सी एन्ड अरू धेरै ह्युज च्याम्पियन्स लिग म्याचेसहरू छ। एन्ड हेर्नै पर्ने म्याच भनेको चाहिँ बार्सिलोना भर्सेस चेल्सीको छ। जब फुटबलमा एउटा टिमले कला अनि अर्को टिमले शक्ति बोकेको टिमको भेट हुन्छ, त्यो खेल, त्यो फुटबल सधैँ विस्फोटक नै हुन्छ। एन्ड यस सर, आज राति विस्फोटक वर्ल्ड वार हुनेवाला छ, फुटबलमा वर्ल्ड वार हुनेवाला छ। And it's Champions League Barcelona versus Chelsea. Barcelona र चेल्सी जब भेट हुन्छ, एउटा फुटबल खेल मात्र रहँदैन, एउटा एपिक सिनेमा बन्छ। एन्ड आजको च्याम्पियन्स लिग एउटा खेल मात्र होइन, टप 8 स्पोर्टको फाइट हुनेवाला छ। दुइटै टिमलाई राउन्ड अफ 16मा जानु छ भने जित्नै पर्ने हुन्छ। यो खेलले राउन्ड अफ 16 त डिसाइड गर्दैन, बट अब च्याम्पियन्स लिगको ग्रुप स्टेजको म्याचेसहरू धेरै बाँकी छैन। जस्ट यो खेल पछाडि दुईटा च्याम्पियन्स लिगको खेल मात्र बाँकी छ। सो यो जितले गर्दाखेरि दुइटै टिमलाई टप 8 स्पोर्टमा हेल्प गर्छ, मद्दत गर्छ, टप 8मा छिर्नको लागि मद्दत गर्छ। एन्ड यो पालिको च्याम्पियन्स लिगको फर्मेट हामी सबैलाई थाहा छ, जसले टप 8 स्पोर्ट डाइरेक्ट क्वालिफाई गर्यो त्यो डाइरेक्ट राउन्ड अफ 16मा जान्छ। एन्ड ग्रुप स्टेजमा जति हायर फिनिस गर्यो, नकआउट फेजेसको गेम्सहरू आफ्नो सेकेन्ड लिग आफ्नो होममा हुन्छ, धेरै फाइदा छ। यो पालिको च्याम्पियन्स लिगको ग्रुप स्टेज टप गर्नु, 1 2 3 4 5मा फिनिस गर्नु, टप 8मा फिनिस गर्नु धेरै एडभान्टेज छ यो पालिको च्याम्पियन्स लिगको। सो दुइटै टिमलाई do or डाईको कन्डिसन छ, काटमार छ। सो मैले भनिहालेँ, यो च्याम्पियन्स लिग आजको खेल बार्सिलोना भर्सेस चेल्सी फुटबल मात्र हुँदैन, एउटा प्योर ड्रामा एपिक सिनेमा हुन्छ। आफ्टर नियरली डिकेड, दशकपछि बार्सा र चेल्सीको भेट भएको छ। पहिला पहिला मेसी, इनेस्टा, ड्रोग्बा हुँदाखेरि Champions League Chelsea versus Barcelona pure cinema हुन्थ्यो। फेरि आफ्टर डिकेड्स त्यो दोहोरिन गइरहेको छ। आजको यो भिडियोमा बार्सिलोना भर्सेस चेल्सीको थोरै प्रिभ्यू मेरो विचारमा ल्याउने, म डिस्क्राइब गर्ने ट्राई गर्छु। भिडियोमा जानुभन्दा अगाडि थोरै पहिला च्याम्पियन्स लिगको टेबल हेरौँ। See guys, first second Bayern versus Arsenal आज त होइन होला, भोलि छ गारे। Next, yes sir, next fixture भनेको आर्सेनल र बायर्नको छ, भोलि छ I guess, आज छैन। आज सिटीको कसको छ, अरू अरू सिटी बायर लेभरकुसेन, अरू को कसको छ, बार्सा चेल्सीको छ भोलि। Bayern versus Chelsea top. अनि बायर्न र आर्सेनल यो सिजन फ्लाइ गरिरहेको छ। And who is the king of the Europe, यो म्याचले डिसाइड गर्छ। Let's see, भोलि हेरौँ। आजको पनि तबाब हुनेवाला छ, हरामखोर उलाला हुनेवाला छ आजको पनि। Barcelona versus Chelsea, Bayern versus Arsenal भोलि। एन्ड सी गाइज, अलिकति मैले पोइन्ट्स टेबल देखाउन खोजेको। बार्सिलोना चेल्सी 11-12 विथ 7-7 पोइन्ट्स छ क्या। सो it is एउटा फुटबल म्याच मात्र होइन, टप 8 स्पोर्टको लागि फाइट, एउटा यो म्याच हो एउटा ड्रामा, प्योर सिनेमा हुन्छ। बार्सिलोना भर्सेस चेल्सी 7-7 पोइन्ट्सको साथ 11-12मा छ। जसले जित्यो टप 8 भित्र छिर्ने चान्स धेरै छ। सो गाइज, यो हरामखोर हुन्छ यो म्याच। यस सर, म्याच त हरामखोर हुनेवाला नै छ। एन्ड बार्सा भर्सेस चेल्सी, चेल्सीको घरमा स्ट्यामफोर्ड ब्रिजमा बार्सा लन्डन आएर खेल्नुपर्नेछ। सो it झन् हिस्टोरिक मजा आउँछ। चेल्सीको squad depth, youngster and premier लिगको टफनेस त्यो देखिनेवाला छ। एन्ड बार्सिलोनाको highline attacking, control ball attacking and many key प्लेयर्सहरू त ब्याक पनि भएको छ, राफिना, जोन गार्सिया, लेवान्डोस्की ब्याक पनि भएको छ। सो मजा आउँछ गाइज, मजा आउँछ। बार्सिलोना भर्सेस चेल्सीको हेड टु हेड पनि हेरिहालौँ न अलिकति। Head to head in all competition, Barcelona versus Chelsea 17 match खेलेको छ, 1-5, चेल्सीले 1-5, ड्र 6वटा, लस्ट 6वटा भएको छ। एन्ड चेल्सीको एउटा गोल्डन चान्स छ इक्वल गर्ने, 1 ड्र लस्ट इक्वल 6-6 गर्ने एउटा गोल्डन चान्स, होमको एडभान्टेज पनि छ, गोल्डन चान्स छ चेल्सीको। एन्ड स्क्वाड डेप्थ हेर्ने भने त चेल्सीको पनि हरामखोर छ। सो गोल्डन चान्स छ चेल्सीको लागि। See guys, 17 times 6 more than any other European साइडमा अरूभन्दा बढी 6 पटक बढी खेलेको छ Chelsea versus Barcelona. And Champions लिगको 11, 12, 18 कुन कुन सिजनमा त इनेस्टाको सिजनमा त हरामखोर नै छ क्या। नकआउटदेखि लिएर लास्ट मिनट ड्रामा एकदम हरामखोर छ चेल्सी भर्सेस बार्सिलोनाको। चेल्सीको previous last 8 meeting with Barcelona at Stamford ब्रिजमा लास्ट 8 मिटिङ चेल्सीले 5वटा जितेको छ, 2टा ड्र, एउटा लस्ट, मतलब बार्साले एउटा मात्र जितेको छ भनेपछि स्ट्यामफोर्ड ब्रिजमा बार्सालाई त्यति सजिलो छैन जित्नको लागि। इन 2009 बार्सा भर्सेस चेल्सीको म्याचमा त्यो इनेस्टाको लास्ट सेकेन्ड गोलले भिडन्ता तनावको सिर्जना गरेको थियो, रेफ्रीमाथि प्रेसर, त्यो ड्रामा थियो। I guess त हामी त्यो म्याच त मैले त हेर्न त पाइनँ, बट हिस्ट्री रिसर्च गर्दाखेरि त्यो एउटा हिस्ट्री रहेछ। अनि अर्को 2012मा चेल्सीको त्यो मिराकल रन, बार्सा 10 म्यानमा डाउन थियो, फेर्नान्डो टोरेसको लास्ट मिनट गोल, एन्ड त्यो सिजन चेल्सीले ट्रफी पनि जितेको थियो। सो यस्तै यस्तै हिस्ट्री रिलेटेड छ एन्ड हिस्ट्रीले गेममा धेरै असर पार्छ, त्यो हामी सबैलाई थाहा छँदैछ। सो यो गेम जित हारको मात्र होइन, 3 पोइन्ट्सको मात्र होइन, टप 8 स्पोर्टको मात्र होइन, हरामखोर नै हुन्छ गाइज। आफ्नो क्लबको वर्षौँदेखिको राइभलरी, लेगेसी अघि मैले भनिहालेँ नि, त्यो हुन्छ। हिस्ट्रीले कुनै दुईटा क्लबको म्याचेसमा असर त गर्छ, बट this times different छ guys. New faces, new coaches, new youngster, फेरि न्यू हिस्ट्री क्रिएट गर्नको लागि रेडी छ, हङ्ग्री छ टप 8 स्पोर्टको लागि। नयाँ कोचेस छ, एन्जो मारेस्का भर्सेस हेन्सी फ्लिक छ। अनि गेमको थोरै कुरा गर्नु पर्दाखेरि मलाई के लाग्छ, चेल्सीको होममा छ, सो चेल्सीले अभियसली पोजेसन होल्ड त गरिहाल्छ, but Barca is also possession hold गर्ने एन्ड काउन्टर प्रेस अट्याकिङ गर्ने टिम हो बार्सा पनि। Chelsea is also like home, मैले जति पनि गेम हेरेको छु होम भएको टिम, होम टिमले चाहिँ पोजेसन होल्ड गरेर एट्याकिङ गर्ने ट्राई गर्छ। एन्ड बार्साको प्लेइङ नेचर पनि त्यही छ। Chelsea is Premier League top team, they have Enzo Caicedo, press गर्छ बार्सिलोनासँग फाइनल थर्डमा बल प्रेस गर्छ, जुन बार्साले पोजिसन होल्ड गर्दाखेरि प्रेस गरेर बल खिच्न खोज्छ, स्टोल गर्न खोज्छ। एन्ड त्यो टाइममा काउन्टर एट्याक बार्साको डिफेन्स योपालि हामी थाहा छँदैछौँ। सो मलाई चाहिँ अलिकति बार्साको डिफेन्समा चाहिँ अलिकति डाउट लागिरहेको छ, नत्र एल्स फरवर्ड ठिक छ, मिडफिल्डमा पेड्री हुँदैन आजको म्याचमा। एन्ड पेड्री नभइसके पछाडि म अलिकति थोरै लाइनअप्सको पनि कुरा गर्छु। Raphinha, Lewandowski, Lamine Yamal forward, Fermin Lopez फरवर्डको त त्यस्तो चिन्ता छैन बार्साको, बट अलिकति काउन्टर एट्याकमा डिफेन्स चाहिँ कस्तो गर्छ त्यसमा डाउट छ आज मलाई। सो ओभरअली भन्नुपर्दा मलाई लाग्छ चेल्सीले पोजिसन होल्ड गर्छ एन्ड बार्साको पोजिसन होल्ड प्लस एट्याकिङ। अलिकति म लाइनअप्सको पनि कुरा गरिहाल्छु। सी गाइज, मलाई लागेको लाइनअप्स चाहिँ यस्तो छ, सान्चेज किपर भइहाल्यो, जेम्स एन्ड कुकुरेला फुल ब्याक्स भइहाल्छ, एन्ड फोफोना और टोसिन को स्टार्ट गर्छ मलाई थाहा भएन, बट I guess मलाई चाहिँ फोफोना, किनभने बर्नलेको म्याचमा अगाडि अगाडिको फोफोनाको रेटिङ चाहिँ अलिकति मस्ट बढी देखेको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ मारेस्काले फोफोनालाई नै स्टार्ट गर्छ। Chalobah and Fofana full back pairing best लाग्छ मलाई। एन्ड अलिकति मिडफिल्डमा एन्जो काइसेडोको त के कुरा गर्नु होइन, योपालिको प्रिमियर लिगमा most duels won, interception, chance created के के छ। काइसेदोको त्यो छ कि प्रिमियर लिगमा हाइली रेटेड धेरै कुरा चलेको कोही डिफेन्सिभ मिडफिल्ड छ भने त्यो काइसेदो हो। एन्ड काइसेदोको त्यो प्रेस अगाडि गएर banger outside the box low block खोल्न सक्ने Caicedo is master class guys. Heatmap हेर्न सक्नुहुन्छ हामी अगाडिको म्याचको, Caicedo is everywhere in the pitch. And Enzo Fernandez अस्ति लास्ट म्याचमा बर्नलेसँगको एन्जो फर्नान्डेजको गोल, त्यो मुभ बनाएर एन्जो फर्नान्डेजले गोल गर्न सक्छ। Enzo Fernandez and Caicedo in the midfield is boon fund for Chelsea. And Pedro Neto, Pedro नेटोको के कुरा गर्नु यार, अस्ति बर्नलेको म्याचमा पनि पेड्रो नेटो, बर्नलेको म्याचमा मात्रै होइन, ओभरअल यो सिजन चेल्सीमा पेड्रो नेटोको स्ट्याटिस्टिक्स हेर्ने भने हरामखोर नै छ के। Pedro Neto, Joao Pedro as a false nine खेल्न सक्छ। And Liam Delap, I guess Liam डेलापलाई फुल एउटा स्ट्राइकर भइसकेपछि लियन डेलापलाई स्ट्राइकर नै राख्छ। एन्ड गार्नाचो र जिटेन्स, मलाई लाग्छ गार्नाचो नै खेल्छ, किन जिटेन्स भन्दा गार्नाचो नै मलाई चाहिँ अलिकति हरामखोर गेममा क्लारिटी एक्सपोजर ल्याउँछ जस्तो लाग्छ गार्नाचोले चाहिँ। सो मलाई लाग्छ पेड्रो नेटो गार्नाचोलाई स्टार्ट गर्छ। इस्तेभाओको पनि कुरा छ, इस्तेभाओ I guess इस्तेभाओको च्याम्पियन्स लिगमा अस्ति काराबोक एन्ड इस्तेभाओको लास्ट म्याचेसको कुरा गर्ने भने ब्राजिलसँग त्यस्तै हरामखोर छ, चेल्सीसँग त्यस्तै हरामखोर छ। सो के गर्छ पेड्रो नेटो ओर इस्तेभाओ स्टार्ट के गर्छ, मलाई चाहिँ अलिकति डाउट नै लागिरहेको छ। सो मैले भनिहालेँ नि चेल्सीको स्क्वाड डेप्थ हरामखोर छ, यङ स्टार वन्डर किड छ, सो डाउट नै छ लाइनअप्समा त अझै पनि, तर मैले चाहिँ यो राखेँ। एन्ड लियन डेलाप ब्याक भइसकेको छ चेल्सीबाट। जाओ पेड्रो आज फल्स नाइन खेल्न सक्छ, लियन डेलाप अगाडि फुल स्ट्राइकर गरिसके पछाडि Joao Pedro ball hold and Joao Pedro त्यो move box presence and Garnacho अगाडि गइसक्छ। Pedro Neto and Caicedo and इन्जोको त्यो प्रेस, जाओ पेड्रो अगाडि बढेर कुकुरेला गार्नाचोलाई हेल्प गर्न अगाडि जम्प गर्न सक्छ। रिस जेम्स त्यस्तै छ। सो बार्सालाई ट्रबल हुनेवाला छ, बार्सालाई ट्रबल हुनेवाला छ। हेरौँ बार्साले चाहिँ के गर्छ। If you want to win the game midfield win चाहिँ गर्नु एकदम जरुरी छ। एन्ड मिडफिल्डमा चेल्सीको को को छ त, हरामखोर कता गयो, काइसेदो कता गयो, काइसेदोको त्यो प्रेस, इन्जोको त्यो प्रेस एन्ड हरामखोर चालोबा आउँछ, फोफोना आउँछ। मलाई लाग्छ चेल्सी त्यो प्रिमियर लिगको टफनेस एक्सपिरियन्स छ, बार्सालाई होममा छ, मलाई लाग्छ गाह्रो गाह्रो बनाउँछ जस्तो लाग्छ मलाई चाहिँ गाइज। चेल्सीको त होममा छ, अभियसली पोजिसन होल्ड गर्छ, प्रेस गर्छ, बल खिच्न ट्राई गर्छ, स्टोलन गर्न ट्राई गर्छ, बट बार्साले चाहिँ के गर्छ अलिकति Lamine Yamal is very important for this match. Lamine यामालको त्यो threatening on the opponent box from the right hand side, Lamine Yamal versus Cucurella हेर्न पाइन्छ। एन्ड हाइप अस्तिदेखि हाइप आइरहेको छ होइन लमिन यामाल एन्ड कुकुरेलालाई अस्ति प्रि म्याचमा के भनेको छ भने इस्तेभाओ भर्सेस म ट्रेनिङमा प्र्याक्टिस गरिरहेको छु क्या, लमिन यामाललाई मार गर्नको लागि, कुक गर्नको लागि म प्र्याक्टिस गरिरहेको छु। त्यो कुकुरेलाको इन्टरभ्यू मैले देखेको थिएँ। लमिन यामाल बार्साको लागि त क्रुसियल प्लेयर छँदैछ होइन, धेरै म्याचमा हामीले देखिसकेको छौँ लमिन यामाल यो राइट ह्यान्ड साइडबाट threaten and it's Cucurella versus Lamine Yamal. कुन्डेले help गर्नुपर्छ, एक्लैले लमिन यामालले सक्दैन किनभने काइसेदोले मार गर्छ लमिन यामाललाई। Chalobah Cucurella 2v1 3v1 बन्न सक्छ लमिन यामाललाई, किनभने पास्ट म्याचमा देखिरहेको छौँ लमिन यामाललाई एकजनाले मात्र होइन कि दुईजना तिनवटा प्लेयरले मार गरिरहेको छ। सो लमिन यामाल एक्लैले Cucurella one of the best full back in this right now in the football. So Lamine Yamal versus Cucurella एक्लै त सक्दैन। So Kounde have to help Lamine Yamal overlap गरेर। एन्ड रासफोर्ड, मलाई लाग्छ राफिना भन्दा पनि रासफोर्ड, किनभने राफिना जस्ट ब्याक भएको छ, अस्तिको म्याचमा 5-10 मिनट्स पायो होइन। रासफोर्ड फर्ममै छ योपालि बार्साको हेर्ने भने जिए प्रोड्युसमा धेरै छ एन्ड प्रिमियर लिग चेल्सीसँग खेलेको धेरै एक्सपिरियन्स छ, स्ट्यामफोर्ड ब्रिजमा खेलेको रासफोर्डसँग एक्सपिरियन्स धेरै छ। सो मलाई लाग्छ राफिनाको ओभरमा रासफोर्डले स्टार्ट गर्छ एन्ड केही चलेन भने चाहिँ राफिना बेन्चबाट आउँछ जस्तो लाग्छ। So Rashford versus Balde, and बाल्डेको पनि मैले देखिरहेको थिएँ डाउट नै छ, इन्जुरी बट मलाई लाग्छ this is very crucial match. पिएसजीसँग Barcelona हारिसकेको छ, सो यो म्याच पनि हार्यो भने टप 8 स्पोट पर्न धेरै गाह्रो हुन्छ। सो बाल्डेको इन्जुरी त भएको, बट त्यस्तो सिरियस इन्जुरी बाल्डे छैन होला। सो बाल्डे नै स्टार्ट गर्छ एन्ड रासफोर्ड बाल्डे हेल्प गर्नु पर्यो होइन त। एन्ड एरिक गार्सिया कहाँ छ हरामखोर एरिक गार्सिया, अस्ति भुन्डफाड बिलबाओसँग भुन्डफाड खेलेको यार एरिक गार्सिया आजको म्याचमा त्यस्तै खेल्नु पर्यो। एरिक गार्सिया मिडफिल्डबाट डियोङ, पेड्री हुँदैन, पेड्री आउट भइसकेको छ, पेड्री हुँदैन, एरिक र डियोङकै बन्छ मिडफिल्ड ब्याटल होइन त। एन्ड कुबार्सी अराउ, मलाई चाहिँ क्रिस्टेनसेन अरू अरू भन्दा पनि यस पेड्री नभएको कारणले गर्दाखेरि मलाई लाग्छ अराउ नै स्टार्ट गर्छ, ओभर क्रिस्टेनसेनको ठाउँमा अराउ नै स्टार्ट गर्छ। एन्ड कुबार्सी भर्सेस अराउको प्लेयर अराउ ठिक लाग्छ मलाई हरामखोर, बट ह्यान्सी फ्लिकले किन ट्रस्ट गर्दैन कि किन के रिजन हो, बट त्यति साह्रो म स्टार्ट गरेको देख्दिनँ अराउलाई। बट मलाई लाग्छ त्यो फिजिकल ब्याटल, बल रिकभरी, पेस अराउको धेरै छ जस्तो लाग्छ कि। एन्ड कुबार्सी र अराउको सिबी प्लेयर बवाल बन्छ। सो मलाई लाग्छ आज अनि पेड्री पनि अभाइलेबल छैन, सो अराउ र कुबार्सी स्टार्ट गर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो त थियो बार्साले अलिकति ओभरल्याप गर्दै टिमवर्क, यस फुटबल भनेको टिमवर्क हो नि त, यामाल कुन्डे रासफोर्ड बाल्डे अलिकति हेल्प गर्दै एट्याकिङमा थियो। एन्ड मैले अघिदेखि भनिहालेको छु चेल्सीको होममा छ, चेल्सीको होममा हुँदाखेरि चेल्सीले पोजिसन त राख्छ, त्यो पोजिसन राखेको बेला एन्ड लमिन यामाल एन्ड रासफोर्ड लेवा हजुरबा अलिकति मिडतिर झर्नु पर्यो, काइसेदोको त्यो प्रेस, इन्जोको त्यो प्रेस, जाओ पेड्रो त्यो ओभरल्याप हुँदाखेरि डिफेन्सले मात्र सक्दैन। सो लमिन यामाल अलिकति डिफेन्सिभमा पनि कन्ट्रिब्युट गर्नु एकदम जरुरी छ आजको म्याचमा। यस यो भनेको लालिगाको त्यो अरू एलचे सेल्चे को को जस्तो होइन नि त, it's a Champions League and you're playing against Chelsea in चेल्सीको घरमा। सो अलिकति अगाडि मात्र अफेन्सिभ मात्र बसेर चाहिँ काम छैन है। सो लमिन यामाल रासफोर्ड अलिकति झरेर पनि हेल्प गर्नुपर्छ, मलाई त्यो लाग्छ। त्यो मलाई लाग्छ होइन, आजको गेमको नेचर नै त्यही हुन्छ क्या, तर कस्तो हुन्छ अलिकति हेर्न चाहिँ हामी लाइभ नै गेम हेरौँ। तर अहिले ओभरअल इनिसियल प्रेडिक्सन प्लान चाहिँ मलाई चाहिँ त्यो गेम टाइप चाहिँ त्यही हुन्छ जस्तो लागिरहेछ क्या। सो मलाई लागेको, मेरो विचारमा लागेको चाहिँ लाइनअप्स ट्याक्टिकल्स कुराहरू चाहिँ यही नै थियो। अब लास्टमा अलिकति म प्रेडिक्सन गर्छु। प्रेडिक्सन गेम अलिकति राफिनाको ब्याक एगेन्स्टमा, लेवान्डेस्कीको ब्याक एगेन्स्टमा, जोन गार्सियाको ब्याक एन्ड जोन गार्सियाको त कुरै नगरौँ होइन, चुरोट दाईको एगेन्स्टमा जोन गार्सिया धेरै नै धेरै नै हराम गर्छ। सो जोन गार्सिया ब्याक भइसक्नु भएको छ। लमिन यामालको कुरा गरिहालेँ एन्ड इस्तेभाओको कुरा पनि थोरै गरिहालेँ। इस्तेभाओ चेल्सीको लागि हराम गर्ने हो, खेल्छ सायद स्टार्ट नै गर्ला, नभए पनि बेन्चबाट चाहिँ 100% नै आउँछ इस्तेभाओ। सो यो सबै स्कोरिङ हेर्दाखेरि चाहिँ मलाई लाग्छ गोल स्कोरिङ त हुन्छ नै हुन्छ। सो मैले प्रेडिक्सन गर्नु पर्दाखेरि चाहिँ 2-2 को draw or 3-1 any team, Barca can or Chelsea. Chelsea अलिकति फेभरेट चाहिँ मोर फेभरेट चाहिँ चेल्सी, किनभने बिग टिम्सको एगेन्स्टमा चेल्सी जहिले पनि अन्डरडग बनेर आउँछ होइन। And this is Champions League होममै छ। मोर फेभरेबल चाहिँ म चेल्सीको एगेन्स्टमा 3-1 देख्छु। Or Barca also can be, किनभने न्युकासलको होममै थियो अस्ति, रासफोर्डको म्याजिक चल्यो भने, राफिनाको म्याजिक चल्यो भने, लमिन यामालको म्याजिक चल्यो भने बार्सा पनि जान सक्छ। मस्ट चाहिँ म अलिकति ड्र नै देख्छु होइन, अर ड्र भएन भने 3-1 एनी टिम्स, जुन टिमले पनि 3-1। मेरो प्रेडिक्सन चाहिँ यो छ। तपाईँको प्रेडिक्सन के छ हरामको, let me know in the comment section. Video कस्तो लाग्यो सहित प्रेडिक्सन सहित कमेन्टमा मलाई थाहा होस्। एन्ड सी you soon, भरे वाच एलोङमा आउँछु नै होला। सो नेक्स्ट भिडियो अरू वाच एलोङमा भेटौँला। Take care, bye bye.